को संरक्षक शाहवंशीय राज संस्थाको पुनर्स्थापना भन्ने जुन विषय छ, यो विषयसँग सम्बन्धित हिसाबले चाहिँ आफ्ना मन्तव्यहरू राखिदिन हुनको लागि म वरिष्ठ पत्रकार प्रेम कैदीज्यूलाई आफ्ना भनाइहरू राखिदिन हुनको लागि म अनुरोध गर्न चाहन्छु।
आयोजक मित्रहरू र पत्रकार साथीहरू, र यो जुन यो स्वतन्त्र नागरिक समाजले अब आफ्ना निश्चित मागहरू राखेर सत्याग्रह गर्ने र त्यसको लागि तयारी गर्ने भनेर पहिलेदेखि नै यो कार्यक्रम आयोजना गरेको हुनाले सायद त्यसैले उहाँहरू अहिले यहाँ सिंहदरबारमा कसले राज गर्ने भन्ने विषयमा छलफल गर्दै हुनुहुन्छ। र यथार्थमा के छ भन्दाखेरि अहिले नयाँ दिल्लीमा बसेका भारतीय साम्राज्यवादीहरूले हाम्रो देशको लगभग चाहिँ 300-400 स्क्वायर किलोमिटर जग्गा अहिले कब्जा गरेको र त्यसको नक्सा उनीहरूले कब्जा त धेरै पहिलेदेखि गरेका थिए, अहिले सार्वजनिक रूपमा यो हाम्रो हो भनेर उनीहरू आए र उनीहरूको प्रवक्ताले पनि भन्यो यस्तो बेलामा के गर्नुपर्छ त भन्दाखेरि चीनमा कम्युनिस्ट र कोमिन्ताङहरूको बिचमा हतियारबन्द सङ्घर्ष भइरहेको बेलामा एकजना सैनिक जर्नेलले आफ्नो साडुदाई त्यहाँको राष्ट्रपति च्याङ काइसेकलाई मैले माओ सेतुङलाई गिरफ्तार गरेँ, तपाईँ आउनुहोस् यहाँ भनेर सियान भन्ने ठाउँमा बोलायो र च्याङ काइसेक त्यहाँ गइसकेपछि तेरीमा फटा भनेर च्याङ काइसेकलाई पाता फर्काएर गोठमा हुलेर र कम्युनिस्ट र कोमिन्ताङ नेताहरूले एक ठाउँ राखेर चीन राष्ट्रमा आज चाहिँ विदेशी घुसाउने यो दलाल च्याङ काइसेकलाई अहिले मारिहाल्नु पर्यो भनेर उनीहरूले निर्णय गरे। बुझ्नुभयो त? त्यो च्याङ काइसेकलाई मार्ने भनेको बेलामा अनि सबै नेता सहमत भए, तर चाउ एनलाईले भने कि एकचोटि माओ सेतुङलाई त सोध्नै पर्छ। त्यसपछि एनानमा रहेका माओलाई खबर गरियो। माओ एक पाङ्ग्रे हवाईजहाजमा उडेर आए। आएपछि उनी भित्र गोठमा गए। गोठमा गए च्याङ काइसेकलाई पाता फर्काएर लडाइरहेको राष्ट्रको राष्ट्र प्रमुखलाई, हाम्रो यो केपी ओलीलाई लडाए जस्तो होइन, लडाइरहेको रहेछ। कामै नगर्ने राष्ट्रको लागि जनतालाई भिडाउने मात्रै र विदेशीहरूको चाहिँ नि घुसपैठ भइसक्यो, आधा चिन लगिसके, तर यो साले त यहाँ यस्तो नचाहिने काम गर्छ भनेर सबले उसलाई पाता फर्काएर लडाएको च्याङ काइसेकलाई माओ सेतुङले भन्नुभयो होइन, एकछिन मलाई कुरा गर्न देऊ भन्नुभयो। अनि च्याङ काइसेकलाई उहाँले भन्नुभयो म कम्युनिस्ट पार्टी तपाईँलाई विघटन गरिदिन्छु, मेरो लाल सेनामा तपाईँलाई दिइदिन्छु, तपाईँले एउटा मात्रै काम गर्नुहोस्, त्यो चीन राष्ट्रलाई मुक्त गराउन सक्नुहुन्छ, तपाईँलाई जीवनदान पनि दिन्छु भने च्याङ काइसेकले हुन्छ भने। र कम्युनिस्ट पार्टी त विघटन गर्नु परेन, कोमिन्ताङ र कम्युनिस्टहरूको बिचमा एकता भयो र चीन राष्ट्रलाई जापानी तपाईँको साम्राज्यवादबाट मुक्त गर्नलाई चीन सफल भयो च्याङ काइसेकको नेतृत्वमा। र चिनिया जनताले देखे कि माओ सेतुङ जस्तो देशभक्त, माओ सेतुङ जस्तो समयमा निर्णय गर्न सक्ने, माओले बाहिर आएर भने च्याङ काइसेकलाई तिमीहरूले मारेको भए जापानीहरू सहजै पुरा चीन खाइदिन्थे, किनभने देश गृह युद्धमा जान्थ्यो। कोही च्याङ काइसेकलाई मारेको विरोध गर्ने थिए, कोही समर्थन गर्ने थिए। माओले भने त्यो च्याङ काइसेकलाई मार्ने होइन, च्याङ काइसेकलाई त जोत्ने हो, यो गोरुलाई जोत्या जस्तो उसलाई राष्ट्रको पक्षमा जोत्ने हो भने। अहिले यस्तो बेला छ, अहिले यहाँ राजालाई ल्याउने कि तपाईँको चाहिँ केपी ओलीलाई फाल्ने कि त्यो सवाल होइन। अहिले तपाईँको लिम्पियाधुरा जुन कुटी याङदी भनेको छ नि, 1800 तपाईँको चाहिँ नि 27 को नक्सा इन्डियाको सर्वेयर के अरे ब्रिटिस सर्वेयरहरूले पहिलो नक्सा त्यो बनाए, अर्को 1857 बनाए। त्यो त्यसमा प्रष्ट रूपमा कुटी याङदी भन्ने कालीको मुहान हो, त्यही हो काली, र त्यहाँसम्मको जग्गा नेपालको हो। र त्यो चाहिँ भारतीय विस्तारवादीहरूले तपाईँको जबरजस्ती अहिले चाहिँ नि अङ्ग्रेजहरूले नै जालजेल गरेका थिए भनेर लिएका छन्। हुन त हडसन भन्ने जो यहाँ राजदूत भएर आएको थियो त्यसले चाहिँ चीनसँग अथवा त्यति बेलाको तिब्बतसँग जानका लागि सबभन्दा सहज बाटो लिपुलेखको बाटो छोडिएछ, गल्ती गरिएछ भनेर जालजेल चाहिँ अङ्ग्रेजकै पालामा सुरु भएको हो। आज चाहिँ तपाईँको राष्ट्रको दर्द भनेको कहाँ छ? आज देशको दर्द भनेको तपाईँको कुटी याङदीमा छ। आज तपाईँको लिम्पियाधुरामा छ र आज चाहिँ नि कालापानी र चाहिँ लिपुलेखमा छ। दर्द भनेको कहाँ छ? 14 चौदास र 12 ब्यासमा छ। र त्यहाँ चाहिँ भारतीय विस्तारवादीहरूले अरू पनि देशका धेरै भूभागमा त्यो भारतीय विस्तारवादी, त्यसमा पनि अखण्ड भारत भन्ने त्यो सोभिनिस्ट, त्यसलाई भन्छन् अन्तर्राष्ट्रवादी मोदी। मोदी भनेको चाहिँ के हो? त्यसले आउँदा साथै नेपाल राष्ट्रलाई खान चाहने, दक्षिण एसियामा चाहिँ जताततै हड्कम्प मचाउन चाहने एउटा तपाईँको चाहिँ पटेल भन्ने नेता थियो। तपाईँहरूलाई थाहा छ, त्यो पटेल भन्नेको उसले चाहिँ यति ठुलो मूर्ति बनायो कि उसको नियत त्यसैबाट थाहा हुन्थ्यो। त्यो नेपाल राष्ट्रको शत्रु हो मोदी। र भारतीय विस्तारवाद अब विस्तारवाद रहेन, त्यो साम्राज्यवाद हो। भारतीय साम्राज्यवादलाई घुँडा टेकाउनका लागि पाकिस्तानको क्रान्तिकारी जनताहरू, पाकिस्तानका स्वाधीनता प्रेमी जनताहरू आज संयुक्त राष्ट्रसङ्घमा पुगिसकेका छन्। त्यसैले नेपालका स्वतन्त्र नागरिक समाज हुन् कि, नेपालको सरकार होस् कि, नेपालका राजा हुन् कि, नेपालका कोही पनि भिख माग्ने भिखारीसम्मले चाहिँ एउटै कुरा भन्नुपर्छ, त्यो हो हामी संयुक्त राष्ट्रसङ्घमा जानुपर्छ भारतीय साम्राज्यवादको विरुद्ध। हामी चाहिँ नि तपाईँ अन्तर्राष्ट्रिय चाहिँ अदालतमा हामी जानुपर्छ र भारतीय विस्तारवादबाट नेपालको भूमि जो मुक्त गराउन सक्छ, भावी नेतृत्व उसैले लिन्छ, भावी संविधान उसैले निर्माण गर्न सक्छ। अहिलेका दिल्लीमा 12 बुँदे गरेर आएका दलाल कुमाराहरू, ती कुमाराहरूले आज के गरिरहेका छन्? कुमारा कुत्ताहरूले आज चाहिँ तपाईँको लिम्पियाधुराको नाम लिन सक्दैनन्। ती चोरहरू, ती दलालहरू, दिल्लीका दासहरू 72 अरब रुपियाँ यिनीहरूमाथि लगानी गरेको भनेर दिल्लीले हिसाब दिएको छ। यी 72 अरब मारा यी चाहिँ अरूमा बिकिसकेका यस्ता दलाल नेताहरू जब हामी युद्धमा जानेछौँ, जब हामी विद्रोहमा जानेछौँ, भारतीय विस्तारवादको, भारतीय साम्राज्यवादको चिहान खन्न जानेछौँ, त्यति बेला भावी तपाईँको राजनीतिको निर्णय हुनेछ। धन्यवाद। जय गोरख।
ओहो, सकिहालेको।